देशमा प्रादेशिक संरचना लागू भएको 6 वर्षपछि नामाकरण गरिएको कोशी नामाकरणलाई अस्वीकार गर्दै पहिचानवादी संघ संगठनहरूले आह्वान गरेको प्रदेश बन्द आंशिक सफल भएको छ। कोशी प्रदेश अन्तर्गत सुनसरीको इटहरीबाट प्राप्त समाचार अनुसार बन्दका कारण त्यस क्षेत्रको यातायात तथा आगमनमा प्रभाव परेको छ। प्रदेशको सबै जिल्लामा बन्द गर्ने भनिए तापनि केही जिल्ला मात्र आंशिक बन्द भएका थिए। बन्द सफल बनाउन किराँत याक्थुम चुम्लुङ, किराँत राई यायोखा, नेपाल शेर्पा संघ सक्रिय बनेको थियो। यसरी नै नेपाल आदिवासी जनजाति महासंघले पनि बन्दकर्ताहरूलाई साथ दिएको थियो। आन्दोलनमा लिम्बुवान किराँत संयुक्त संघर्ष समिति, विभिन्न पार्टीका जातीय संस्था, किराँत यायोखामा आबद्ध भातृ संस्थाहरू, नेपाल शेर्पा संघ, नेपाल आदिवासी जनजाति महासंघ प्रदेश समन्वय परिषद र आबद्ध संघ संस्था खम्बुवान राष्ट्रिय मोर्चा, किराँत मोर्चा, लोसपा, लिम्बुवान राष्ट्रिय समिति लगायतका संस्थाहरू रहेका छन्। पहिचानवादीहरूले लिम्बुवान किराँत संयुक्त संघर्ष समिति गठन गरी चरणबद्ध विरोधका कार्यक्रम अगाडि ल्याएका छन्। यसै अन्तर्गत आइतबारको कार्यक्रम सम्पन्न भएको हो। आन्दोलनका क्रममा कोशी प्रदेश मुर्दाबाद, पहिचानसहित प्रदेशको घोषणा गर, लिम्बुवान किराँत प्रदेश जिन्दाबाद, पहिचान विरोधी मुर्दाबाद लगायतका प्ले कार्डहरू प्रदर्शन गरेका थिए। समितिले आगामी चैत्र 5 गते विराटनगरमा बृहत जनप्रदर्शन गर्ने कार्यक्रम राखेको छ। यता काठमाडौँमा पनि कोशी नामाकरण विरुद्ध प्रदर्शन भएको छ। राजधानीको माइती घरमा केही अभियन्ताहरूले कोशी प्रदेश विरुद्ध नाराबाजी र प्रदर्शन गरेका छन्।
हाम्रो आन्दोलन जारी छ। पहिचान विरोधी होसियार, पहिचान विरोधी मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। हिक्मत कार्की मुर्दाबाद, हिक्मत कार्की राजीनामा दे। हाम्रो आन्दोलन जारी छ। किराँत प्रदेश घोषणा गर। किराँत एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किराँत लिम्बुवान जिन्दाबाद, घोषणा गर। किराँत लिम्बुवान जिन्दाबाद, किराँत लिम्बुवान घोषणा गर। किराँत लिम्बुवान घोषणा गर।
यसअघि 48 जना आदिवासी अभियन्ता तथा बुद्धिजीवीहरूले एक संयुक्त वक्तव्य जारी गर्दै कोशी नामाकरणको खारेजी र पुनः नामाकरणको माग गरेका छन्। वक्तव्य जारी गर्नेहरूमा मल्लकी सुन्दर, डाक्टर महेन्द्र लावती, कैलाश राई तथा इन्दु थारू लगायत हुनुहुन्छ। गत साता 1 नम्बर प्रदेशलाई कोशी प्रदेश नामाकरण गरेको हो। प्रदेश सभाको बैठकले बहुमतका आधारमा कोशी प्रदेशको नामाकरण गरेको थियो। प्रदेश सभाको बैठकमा भएको मतदानमा नेपाल कम्युनिस्ट पार्टी समाजवादी र जनता समाजवादी पार्टीका सांसदहरूले भने विपक्षमा मतदान गर्नुभएको थियो। त्यसमध्ये एक पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई पनि हुनुहुन्थ्यो। उहाँले सडक आन्दोलन प्रभावकारी भएमा कोशी नाम परिवर्तन गर्न सक्ने प्रतिक्रिया दिनुभएको छ।
त्यसमा दोहोरो कुरा छ। एउटा दलहरूले पनि अब सांसदहरूलाई व्हिप कुनमा लगाउनु पाइन्छ पर्छ भन्ने विषय बुझ्न सकेन अथवा बुझी बुझी पनि बलजफ्ती गर्यो। अब यो व्हिप चाहिँ चारवटा विषयमा लगाउन चाहिँ पर्ने मिल्ने भन्ने संवैधानिक व्यवस्था छ। एउटा बजेट पास फेलको सन्दर्भमा, नीति कार्यक्रम पास फेलको सन्दर्भमा, सरकार बनाउने अथवा ढाल्ने विश्वास अविश्वासको मतको सन्दर्भमा र राष्ट्रिय महत्त्वको विषय भन्ने चारवटा विषयमा यतिमा मात्रै व्हिप लगाउनु पर्ने हो। यो प्रदेशको नाम टुङ्ग्याउने चाहिँ प्रदेश सांसदहरूले नै गर्ने, संसदले नै गर्ने भएको हुनाले यसलाई बाहिरबाट व्हिप लगाउनु, माथिबाट व्हिप लगाउनु नमिल्ने विषय हो। जबरजस्ती लगाइयो। अब त्यो व्हिप लगाउने विषय चाहिँ एउटा विषय हो, तर सांसदहरूले पनि यो कुरा बुझ्नु पर्दथ्यो कि यसमा व्हिप लगाउनु मिल्दैन। त्यसो हुँदाखेरि हामीले आफ्नै विवेकको निर्णय गर्नुपर्छ, स्वतन्त्र निर्णय गर्नुपर्छ भन्ने खालको उहाँहरूमा पनि चेत भएन अथवा चेत नभई भई भई पनि एउटा हिसाबले दासले जस्तो व्यवहार गर्दाखेरि यस्तो खालको परिणाम आयो। अब अहिले 5 वर्षसम्म पार्टीको अवस्था यही हो, सांसदको अवस्था सङ्ख्या यही भएको हुनाले 5 वर्षमा यसलाई संसदभित्रबाट नै उल्टाउने अथवा अर्को नामाकरण गर्ने त कुनै सम्भावना छैन। तर नाम अर्को नरहे पनि तर न्यायको आवाज भएको हुनाले, सत्यको आवाज भएको हुनाले त्यसलाई बुलन्द गरिराख्न सक्छौँ। त्यहाँ माध्यमबाट यो संसारभरि, देशभरि, प्रदेशभरि, संसारभरि त्यो न्यायको आवाजलाई बुलन्द गर्न सकिन्छ। त्यो काम चाहिँ हामी गरिरहन्छौँ। त्यसपछि अब सडकमा पनि, बाहिर पनि यो आवाजको सन्दर्भमा आन्दोलन हुन सक्छ, आवाज उठ्न सक्छ, त्यसलाई हाम्रो साथ र समर्थन रहनेछ। हाम्रो चाहिँ अब यस्तै सञ्चार माध्यमको मार्फतबाट अथवा सडकमा पनि हामी एउटा सिम्बोलिक उपस्थिति गरेर पनि त्यसलाई हामी साथ र सहयोग गर्छौँ।
यसरी नै कोशी प्रदेशको विपक्षमा मतदान गर्नुहुने प्रदेशका स्वास्थ्य मन्त्री निर्मला लिम्बू तावाले पनि पहिचानको जित हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले इन्डिजिनस टेलिभिजनसँगको कुराकानीमा निरन्तर पहिचानकै विषय बोकेर सदनमा कुरा उठाउने जानकारी दिनुभएको छ।
अल्पमतमा पनि यस्तोवाला अल्पमतमा परियो। म दलीय हैसियतले म जसपाबाट एकैजना थिएँ, सांसदीय दलको नेता पनि म आफै। दलीय हैसियतले एउटा संसदीय दलको नेतालाई बोलाउनु पर्ने, अब प्रदेश एकको चाहिँ नामाङ्कन गरिराख्दा कम्तीमा पनि संविधान केही उसलाई गरेर पनि कम्तीमा 72 घन्टाको अवधि राखेर चाहिँ छलफल हाउसमा ल्याइनु पर्थ्यो, अथवा 72 घन्टै नभए पनि केही सहमति जुटाउने खालको वातावरण हुनु पर्थ्यो। र एक नम्बर एकै त्यो दलीय हैसियतले अगाडि नै चाहिँ छलफल गर्नु पर्थ्यो भन्ने कुरा विधिगत हिसाबले त्यो हो। तर मलाई त्यो दलीय हैसियतले पनि मलाई बोलाएन। अनि फेरि छलफलमा चाहिँ नामाङ्कनको विषयलाई प्रस्ताव आउट गरेर कम्तीमा पनि छलफल गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो उनै भएन। एकैचोटि प्रस्ताव पेस गर्ने अनि समर्थन अनि के अरे हुन्छ हुँदैनदेखि लिएर त्यही दिन एकैचोटि पास गरेर लाने भन्ने खालको कुरा चाहिँ अलिकति म आफै सरकारमा रहेर मैले बुझ्नुपर्ने र मलाई थाहा गराउनु पर्ने कुरा चाहिँ जिम्मेवारी चाहिँ जस्तै मुख्यमन्त्रीज्यूहरूबाट र विशेष गरेर सभामुख उपसभामुखज्यूबाट मन्त्री क्याबिनेटभित्र छलफल समेत नभएको अवस्था थियो। दलीय हैसियतले सङ्घबाट नै दलहरूबाट चाहिँ छलफल भएपछि आम जनगुनासाहरू, आम जनताको चाहिँ मनोभावनालाई समेटेर चाहिँ हामीले कम्तीमा फेरि पनि छलफलमा ल्याएर फेरि पनि चाहिँ त्यो नामाङ्कनलाई सच्याइनुपर्छ भन्ने खालको चाहिँ सङ्घबाटै नेताहरूको भयो भने त्यो सम्भव छ, नत्र भने अब जे जबरजस्ती गणितीय हिसाबले चाहिँ बहुसङ्ख्यक हिसाबले पास गरेर लग्यो, अब त्यसैमा उयो छ। म अझै पनि कोशी प्रदेशको पार्टी सरकारमा रहेको हैसियतले अब पार्टीले राजीनामा, मलाई चाहिँ मेरो व्यक्तिगत निर्णय हुन्न, पार्टीले राजीनामा देऊ भनेर भन्यो भने मैले तुरुन्तै राजीनामा दिनुपर्छ। तर पार्टीले राजीनामा नदिने सरकारमा रहने भनेपछि सरकारमा रहेको छु, सरकारमा रहेको सरकारकै पक्षबाट त अब प्रदेश एकले नाम पाएको छ, बेनामे प्रदेशबाट मुक्त भएर चाहिँ कम्तीमा कोशी प्रदेश नाम पाएको छ। त्यसको लागि त सम्पूर्णलाई के अरे प्रदेश कोशी प्रदेशको चाहिँ मलाई अझै पनि कोशी प्रदेशभन्दा एकदमै त्यो चाहिँ आत्माले त्यो उ नगरेको चाहिँ गाह्रै हुँदो रहेछ होइन। त्यसले गर्दा अब त्यो पक्षबाट त सबैलाई अब शुभकामना पनि दिनुपर्छ। तर फेरि पनि यो चाहिँ सम्भवतः अब अहिले यो विभिन्न विज्ञप्तिहरू जारी गर्दैछन् होइन, बन्द, हडताल, आन्दोलन किन निस्के त? यदि सबैको कोशी प्रदेशले सबै जनता खुसी छन् भने त्यो निर्णय गर्न बाध्य किन भए? किन सडकमा अहिले आन्दोलन भइरहेछ? किन चाहिँ म आफै कोशी प्रदेशको चाहिँ हुनु हुँदैन अथवा चाहिँ त्यहाँ आम जनसमुदायको चाहिँ भावनालाई समेटिनुपर्छ भन्ने खालको चाहिँ आवाज उठाइराख्दा म आफै सरकारमा रहँदाखेरि मलाई समेत त्यो चाहिँ सबै जनताले तपाईँ सरकारमा रहनु भएको छ कि तुरुन्त राजीनामा दिनु पर्यो, अनि होइन भने के अरे तपाईँलाई पनि हामी कालो झन्डा देखाउँछौँदेखि लिएर विभिन्न कुराहरू गरिराखेको अवस्था पनि छ। सबैलाई थाहा छ कि मैले सदनमा म एक्लै के अरे पार्टीको एकजना व्यक्ति भएर पनि मैले त्यो अन्तिम चरणमा पनि मैले यो नाम चाहिँ सच्चिनुपर्छ। प्रदेश एक चाहिँ साँच्चीकै हिंसामुक्त, साँच्चीकै यो चाहिँ बन्द हडताल, त्यहाँको के अरे हिंसा, त्यहाँको चाहिँ भोलि गएर विभिन्न ठुलो रूप लिन दिनु हुँदैन भन्ने खालको पक्षमा हुँदाहुँदै त मलाई अब यो भएर छ। त्यसले गर्दा अझै पनि यो सङ्घबाट, मतलब ठुलो दलबाट, राज्यको चाहिँ सङ्घबाट नै यो चाहिँ बृहत छलफल गरेर चाहिँ नेताहरूले यो नामाङ्कनको विषयमा सचिनु सच्चे राम्रो।
अर्का प्रदेश सांसद कमल जबेगुले पनि प्रदेशवासीको चाहना र पहिचानलाई स्थापित गर्नका लागि आफू निरन्तर लाग्ने बताउनुभयो। उहाँ नेकपा समाजवादीका सांसद हुनुहुन्छ।
जनताहरूको बीचमा आफ्नो आधिकारिक निर्णयहरू दिनभन्दा अगाडि ढाँट्ने प्रवृत्तिको विकास भएको मैले पाएँ। जनताको माझमा एउटा प्रतिबद्धता जाहेर गर्ने अनि ढाँट्ने र जब कार्यान्वयन गर्ने पक्षमा हामी पुग्छौँ त्यो कार्यान्वयन गर्ने पक्षमा हामी पछाडि हट्ने, यो प्रवृत्तिको विकास भयो, जसले गर्दा एक नम्बर प्रदेशको पहिचानको आधारमा नामाकरण गर्न यसपटक हामी चुक्यौँ। यो सबभन्दा पहिलो जनताहरूको माझमा प्रतिबद्धता जाहेर गर्ने क्रममा ढाँटेको हुनाले त्यो ढाँटखेटी नगरेको भए पक्कै पनि पहिचानको पक्षमा विजय हुन्थ्यो होला। त्यो साहस र हिम्मत हामीले गर्नुपर्थ्यो भन्ने मेरो बुझाइ छ।
जस्तै 5 जना सांसदज्यूहरू चाहिँ विपक्षमा रहनुभयो होइन, किन त खासमा यो चाहिँ तपाईँहरूले के आवश्यक महसुस गर्नुभयो?
पाँचजना अहिले पाँचजना हामी विपक्षमा रह्यौँ होइन, म चाहिँ के भन्छु भने हामी पक्षमा रहेको, पहिचानको पक्षधर हामी पाँचजना भयौँ। मतकास्ट गर्ने समयमा हामी चारजना रह्यौँ, तर हामी हाम्रो मातृभूमिलाई, जन्मभूमिलाई कसैको दासत्व स्वीकार, दासत्व कायम रहेको हामी देख्न नचाहने, कसैको दासत्व स्वीकार नगरिने, आफ्नो पहिचान, आफ्नो जन्मसिद्ध अधिकार प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा र हाम्रा मागहरू पनि त पहिचानको आधारमा भन्नाले कुनै जातीयता त हामीले मागेको होइनौँ। किराँत सभ्यता लिम्बुवान सभ्यता हो, त्यो सभ्यताको आधारमा हामीले मागेका हौँ अनि सगरमाथालाई समेटेका छौँ। सगरमाथा विश्व प्रसिद्ध उच्च हिमशिखर हो। त्यो उच्च हिमशिखरको काखमा 4 जा 36 वर्णको साझा फुलबारीको रूपमा रहेको छ, फुल फुलेकाहरू छन्। ती सबैको हक अधिकारको निम्ति पहिचानको आधारमा यो एक नम्बर प्रदेशको नामकरण हुनुपर्छ भन्ने मान्यतामा म चाहिँ अडिग रहेको हुँ। र
सम्भावना कति देख्नुहुन्छ अब यो नाम परिवर्तन गर्ने कुरामा चाहिँ?
यो अब परिवर्तन गर्ने सन्दर्भमा सम्भावना केही कममै देख्छु म। अब यसमा वैधानिक किसिमले जाने, शान्तिपूर्ण तरिकाले जाने हो भने 5 वर्षसम्म पर्खिनुपर्छ। 5 वर्षमा आम पहिचानवादीहरू, आम पहिचानवादी जनसङ्गठनहरू, सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ। अहिले 10वटा संस्थाहरूका भनौँ सङ्घर्षरत हुनुहुन्छ, सडकमा उत्रिनु भएको छ। उहाँहरू सबैले पहिचानवादीहरूलाई नेतृत्व गराएर पठाउनु भयो भने 63 जनासम्म सांसदहरूलाई अगाडि ल्याउन सकियो भने यो सम्भावना हुन्छ, नत्र त अब यो धेरै कम मैले देखेको छु।
आदिवासी राई र लिम्बूहरूको सघन बसोबास रहेको 1 नम्बर प्रदेशलाई कोशी प्रदेशको नामकरण गरेपछि लिम्बू आदिवासीहरूको जातीय संस्था किराँत याक्थुम चुम्लुङले पहिचानको पक्षमा उभिने प्रदेश सांसदहरूलाई बधाई तथा शुभकामना कार्यक्रम राखेर किराँत याक्थुम चुम्लुङको 13 बुँदे एजेन्डा कार्यान्वयन गर्न सांसदहरूलाई अनुरोध गरेको छ। कोशी प्रदेशको नामलाई अस्वीकार गर्ने, कोशी नामलाई अस्वीकार गर्ने, कोशी नामलाई खारेज गरेर पहिचानको आधारमा नाम राख्नुपर्ने, मुन्दुमी पवित्र स्थल मुकुमलुङलाई पाथीभारा बनाई सांस्कृतिक अतिक्रमण र व्यापारीकरण भइरहेकोमा सो कार्य तत्काल बन्द गर्नुपर्ने र लिम्बू भाषामा पठन पाठन, लिम्बू भाषालाई सरकारी कामकाजी भाषामा कार्यान्वयन गर्नुपर्ने विषयहरू चुम्लुङको एजेन्डामा समावेश गरिएका छन्। आयोजित कार्यक्रममा सांसदहरू राजेन्द्र कुमार राई, प्रदेश स्वास्थ्य मन्त्री निर्मला तावा, कमल जबेगु खिनो लङवा र विद्या चामलिङलाई बधाई तथा शुभकामना दिएको थियो। किराँती याक्थुम चुम्लुङका अध्यक्ष प्रेम याक्तेनले सुनियोजित ढंगले प्रदेशको नाम कोशी नामकरण गरेकोमा आपत्ति प्रकट गर्दै कोशी नाम खारेज गर्नुपर्ने बताउनुभयो।
यो चुकेको भन्दा पनि अहिलेको जुन निर्वाचन प्रणाली छ नि, संसदीय प्रणाली, यो प्रणाली चाहिँ फेयर छैन। अहिले निर्वाचन प्रणाली डेमोक्रेसीको लागि राम्रो कुरा हो, चाहिने कुरा हो, तर यहाँ चाहिँ जनताहरूले निष्पक्ष रूपमा मतदान गर्ने वातावरण छैन। अहिले राजनीतिक दलको नाममा के गरिएको छ भन्दाखेरि एकदमै परम्परागत सोच भएका दलहरूले मनी, मसल अनि चाहिँ आइडियोलोजिकल हेजेमनी चाहिँ अप्लाई गरेर मान्छेहरूलाई चाहिँ जबरजस्त भोट लाउने वातावरण निर्माण गरिएको छ एउटा। त्यसमा चाहिँ अब पैसा पर्याप्त रूपमा अहिले मान्छे तपाईँको छ नि करोडौँ खर्च गरेर चाहिँ संसद जित्नुपर्ने होइन, एउटा सांसदले त्यत्रो जित्नुपर्ने, एउटा वडाध्यक्ष जित्नको लागि चाहिँ करोडौँ खर्च, त्यो कुनै पनि चुनावी चाहिँ इथिक्सभित्र, चुनावी नर्म्सभित्र पर्दैन क्या डेमोक्रेटिक। त्यसैले चुनावी प्रणाली नै गलत हो। हाम्रो मान्छेहरूलाई के गरे आदिवासी मुभमेन्ट त उठिराखेकै छ होइन, आदिवासीहरूको चेतनाको एकदम दबाइएको थियो होइन। पैसा तपाईँ हेर्नुहोस्, 46-47 सालको लोकतन्त्रले जुन एउटा वातावरण निर्माण गर्यो, त्यहाँदेखि एउटा चेतनाको उभार आयो। त्यस पछाडि 62 जनयुद्ध, 62-63 हुँदै अहिले त धेरै चेतनाको लेभलहरू युथहरूमा आइसकेको छ। यद्यपि त्यसले सेपिङ पर्याप्त रूपमा पाइरहेको छैन, मान्छेले सोचेको लेभलमा आएको छैन, त्यो मात्रै हो। तर यो चाहिँ बढ्दो उसमा छ, अहिले बढ्दो छ। त्यसैले यो आदिवासी आन्दोलन चुकेको होइन कि यहाँको चाहिँ परम्परागत पहिलेकै चाहिँ यो जुन राजतन्त्र अथवा पञ्चायती शासनको विरुद्धमा लड्ने चाहिँ कम्युनिस्ट काङ्ग्रेसहरू हुनुहुन्थ्यो, तर उहाँहरूको पनि के भयो भन्दाखेरि चाहिँ यो देशको खास सोसियो पोलिटिकल कम्पोजिसनलाई एड्रेस गर्ने मनोविज्ञान परिवर्तन गर्नु भएन उहाँहरूले होइन। त्यसैले पञ्चायत ढाल्नुभयो होइन, हामी सबै मिलेर ढाल्यौँ, त्यसै गरेर राजतन्त्र ढाल्यौँ, गणतन्त्र आयो, सङ्घीयता केन्द्रीयताबाट सङ्घीयतामा लग्यौँ। तर के गर्यौँ भन्दाखेरि चाहिँ त्यो स्ट्रक्चरल केही चेन्ज भयो। साइकोलोजिकल मनोविज्ञान जुन थियो, म शासक हुँ र बाँकी चाहिँ शासक जाति हुन् होइन, म शासक जाति हुँ र यहाँ सबैलाई चाहिँ यो निश्चित एउटा समुदायको नेतृत्वमा जुन चाहिँ हिजो हिटलरले पनि भन्थ्यो क्या, संसारको शासक जाति भनेको जर्मन आर्यनहरू मात्रै हो, बाँकी सबै शासित हुन् भन्थे क्या। त्यही जस्तो नेपालमा पनि हामी चाहिँ शासक हौँ र हामीले राजनीतिक दल खोल्नुपर्छ, हाम्रो नेतृत्व मात्रै नेता हुन्छ, बाँकी हुँदैन भन्ने खालको मनोविज्ञानले निर्माण गरेपछि त्यो एजेन्डा र नामाकरण पनि हामीले भनेको हुनुपर्छ। प्रदेश नम्बर 1 को पनि हाम्रै पहिचानमा मात्रै त्यो चाहिँ नामाकरण हुनुपर्छ भन्नेले गरे हो। तपाईँ कोशी भनेको त प्रष्टसँग छ, म यो यो भनेर भन्दिनँ, एउटा केही थरका एउटा समुदायको होइन, त्यो एउटा शासक जातिको निश्चित थरहरूको गोत्रको पहिचान हो त्यो भनेको चाहिँ, कोशी भनेको चाहिँ। त्यसैलाई जबरजस्त रूपमा हिजो नामको रूपमा खोला नदीको राखिएको थियो, अहिले नदीको बहाना बनाएर चाहिँ प्रदेशकोमा पुर्याइयो। त्यो स्वीकार्य किमार्थ हुँदैन। हिजोको हिस्टोरिकल चाहिँ ऐतिहासिक त्यहाँको सभ्यता सिभिलाइजेसन, त्यहाँ भएको किराँत सिभिलाइजेसन, त्यहाँ भएको लिम्बुवान सिभिलाइजेसन लगायतका सिभिलाइजेसन, त्यहाँ त व्यापक सिभिलाइजेसन छ नि। त्यो सिभिलाइजेसनभित्र अपनत्व क्रिएट गरेर नाम गराउँ भन्दाखेरि त्यसलाई चाहिँ जबरजस्त जातीय ट्याग लगाउने अन्य गर्ने काम गरियो, त्यो चाहिँ गलत भएको हो। चुकेको चाहिँ अहिलेको चाहिँ शासन पद्धति होइन, त्यहाँका नेतृत्वहरू चुकेका हुन् र त्यसको चाहिँ त्यो टिक्ने काम हुँदैन, यो टिक्दैन लामो होइन। यो आन्दोलन नै चुकेको भन्ने होइन, यसलाई त जबरजस्त विभिन्न ठाउँमा ठेलिएको छ, पार्टीको नाममा कब्जा गर्न खोजिएको छ होइन, चाहिँ सामुदायिक नर्म्स र भ्यालुजको हिसाबले कानुन बनाएर कानुनहरू चाहिँ उनीहरूको विरुद्धमा बनाएर यस्तोहरू भएको हुँदाखेरि यो आदिवासी आन्दोलन चुकेको भन्नेमा म अहिले नै चुकेको भनेर भन्दिनँ।
किराँती याक्थुम चुम्लुङकी महासचिव निरन्ती तुम्बापोले पहिचानको आधारमा नामकरण नभएसम्म निरन्तर आन्दोलन गर्ने बताउनुभयो। उहाँले पहिचानवादी बहुल भएको क्षेत्रमा यसरी दबावपूर्ण हिसाबले नामकरण गर्नु उचित नभएको बताउनुभयो।
यस्तो छ, हामी यो खासमा किराँत तेथुङ चुम्लुङको चाहिँ हामी अरुण पूर्वको 9वटा जिल्ला चाहिँ लिम्बुवानको हाम्रो चाहिँ मूल मुद्दा चाहिँ, तर अहिले 14वटा जिल्ला चाहिँ प्रदेश नम्बर 1 हुनाले वैज्ञानिक हिसाबले नभएपछि हामी बहुपहिचानको रूपमा चाहिँ हामीले अहिले लिम्बुवान किराँत चाहिँ नामाकरण गरेर हामीले चाहिँ माग गरिरहेछौँ। हामी पहिलो प्रदेशमा पनि हामीले चाहिँ हुँदै अधिवेशनमा, बर्खे अधिवेशनमा हामीले सडकको आन्दोलन गरेर हामीले स्थगन गरेका थियौँ। तर यो अहिले यो पछिल्लो समयमा चाहिँ जो अहिले वर्तमान सरकारले चाहिँ छापामारा शैलीमा चाहिँ उहाँहरू वर्तमान सरकारले चाहिँ एकदमै धेरै सुनियोजित ढङ्गले चाहिँ कोशीमा बगायो, जबकि त्यो कोशीको कुनै एउटा आन्दोलन पनि उठेको थिएन, कुनै माग पनि भएको थिएन भने चाहिँ एउटा चाहिँ यहाँको एकल नस्लीयवादहरूको चाहिँ सुनियोजित ढङ्गले उहाँहरूको इन्टेन्सनमा चाहिँ यहाँ भयो। तब जबकि लामो इतिहाससम्म 1831 भन्दा पर लिम्बुवानको कुरा, वल्लो किराँतको कुरा, पल्लो किराँतको कुरा अनि माझ किराँतको कुराहरू उठिरहेको, जहाँ चाहिँ त्यहाँको रहने स्थानीय चाहिँ पहिचानहरूको कुराहरूमा उठिरहेको थियो। यो कुराहरू नभइसकेपछि हामीलाई छक्क्याएर छल्याएर चाहिँ 17 गते यो प्रस्तावना भयो। जबकि त्यो प्रस्ताव गर्नेहरू पनि चाहिँ एउटा मोहराको रूपमा चाहिँ आदिवासीलाई पनि बनाइएको छ, प्रस्तावक समर्थकहरू त्यहाँनिर आदिवासीहरू नै हुनुहुन्छ। यो सुनियोजित ढङ्गमा चाहिँ भयो। तर पनि अर्को कुरा त्यही दिन पनि फेरि हाम्रो चाहिँ जो नेकपा एस र चाहिँ जसपाले चाहिँ हाम्रो मुद्दालाई पनि त्यहाँ दर्ता गरिएको छ, ऐतिहासिक दर्ता भएको छ। त उहाँहरू अल्पसङ्ख्यक हुनुहुन्छ, तर अल्पसङ्ख्यक भए पनि सानो भए पनि हाम्रो मुद्दा दर्ता भएको छ। त्यो मुद्दा दर्ता भएकोलाई आधार बनाएर कुनै न कुनै समयमा यो नामाकरण गर्न सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र त्यो सँगै हामीले विरोध गरिरहेका छौँ। हामी अहिले चुप लागेर बसेका छैनौँ। हामी 17 गते पनि हामीले चाहिँ त्यहाँ विरोध गरेका छौँ। हामीले चाहिँ 18 गते उहाँले सार्वजनिक बिदा गर्नुभयो, उहाँहरू व्यापकता छ, तर हामीले कालो झन्डाले विरोध गऱ्यौँ। हामी कालो पट्टी बाँधेर त्यो चाहिँ नामाकरणको कोशीको खारेजीको अभियानहरू मागिरहेछौँ। र त्यसो हुँदा हुँदै अहिले खास गरेर त पहिचान चाहने सबै हामी एउटै चाहिँ डालोमा एउटै ठाउँमा चाहिँ आएको छौँ। हामीले अहिले चाहिँ 10वटा संस्थाहरू जहाँ चाहिँ राजनीतिक दलहरू पनि हुनुहुन्छ, त्योभित्र चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ पनि हुन्छ, किराँत राई यायोखा, किराँत तेथुङ चुम्लुङ लगायतका हाम्रो चाहिँ जो जोडिने क्रमहरू छ। जोडिने सँगै चाहिँ हामी अहिले विशेषतः चाहिँ अब सदनको कुराहरूमा भइ नै सक्यो होइन, सडकको कुराहरू भइसक्यो, तर पनि हामीले वडादेखि स्थानीय निकायको वडादेखि तालाबन्दी गर्ने, त्यो वडाको कामहरूलाई अवरोध गर्ने, अवरोध गर्दाखेरि फेरि हामी कति चाहिँ जनताहरू हामीसँग पनि आउँछन् भन्ने छ। तर पनि यो हाम्रो ऐतिहासिकताले होला, त्यो जनताको काम एक दिन दुई दिन नहोला, तर यो हाम्रो ऐतिहासिकता मेटिँदैछ। त्यो मेटिने ऐतिहासिकताको पहिचानको कुरालाई चाहिँ यहाँ ल्याउनुपर्छ। त्यो पहिचानलाई चाहिँ दीर्घकालीन रूपमा कायम गर्नको लागि पनि तपाईँहरूले एक दिन दुई दिन चाहिँ आफ्नो काम नबनाएर सहयोग गर्नको लागि पनि म अपिल गर्न चाहन्छु।